चालु खर्चतर्फ 76.1% र पुँजीगत खर्चतर्फ 45.72% खर्च भएको छ। चालु तथा पुँजीगत दुवै खर्चतर्फ 60.86% खर्च भएको छ। आदरणीय सभाध्यक्षज्यू, गाउँसभा सदस्यज्यूहरू, अब म आगामी आबा 81/82को बजेटको सोच, लक्ष्य र प्राथमिकताका क्षेत्रहरू र उद्देश्य प्रस्तुत गर्दछु। सोच: शहीद भूमिको समृद्धि, शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि भन्ने सोचका साथ स्थानीय सरकार प्रतिको पहुँच र अपन्नता वृद्धि गर्नु रहेको छ। लक्ष्य: यथार्थ र दिगो ग्रामीण भौतिक पूर्वाधार विकास, कृषि उत्पादन र उत्पादकता अभिवृद्धि, शैक्षिक गुणस्तर र गुणस्तर सुदृढीकरण, पर्यटन प्रवर्धन एवं पूर्वाधारको विकास, सामाजिक न्याय सहितको क्षमतामूलक समाजको निर्माण गर्दै समृद्धि सहिदभूमि गाउँपालिकाको निर्माण गर्नु रहेको छ। कारण योजना तथा कार्यक्रमहरूलाई प्राथमिकताका कार्यक्रम तयार गरेको छु। प्राथमिकताहरू: आर्थिक विकासका प्रमुख क्षेत्र, नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने कार्यक्रमहरू, स्वास्थ्य र शिक्षाको सर्वसुलभता र गुणस्तरीयतामा अभिवृद्धि हुने कार्यक्रमहरू, लक्षित समुदायलाई प्रत्यक्ष फाइदा हुने कार्यक्रमहरू, आवधिक र गुरु योजनाले निर्दिष्ट मार्गदर्शन गरेका कार्यक्रमहरू, दिगो विकास लक्ष्य हासिल गर्न प्रत्यक्ष योगदान पुग्ने योजनाहरू, आर्थिक र सामाजिक रूपले पछि परेको विपन्न दलित, जनजाति, सीमान्तकृत, वृद्धवृद्धा, बालबालिका, अपङ्गता भएका नागरिक, युवा लगायत लक्षित समुदायलाई प्रत्यक्ष लाभ हुने योजनाहरू, अधुरा र क्रमगत योजनाहरू, संस्थागत क्षमता सबलीकरण गर्न सहयोग हुने कार्यक्रमहरू, प्रत्यक्ष रोजगारी र छिटो प्रतिफल प्राप्त हुने योजनाहरू, सामाजिक न्याय र सशक्त लिएका उद्देश्यहरू प्रस्तुत गर्दछु। आगामी आर्थिक बजेटको वर्षको बजेटको निम्न अनुसारको उद्देश्यहरू लिए: सहकारी, पशु, पर्यटन, पूर्वाधार लगायतका क्षेत्रको विकास मार्फत नागरिकहरूले सम्मानित श्रम तथा रोजगारका माध्यमहरूबाट समृद्ध शहीद भूमि निर्माण गर्ने, सामाजिक समावेशीकरण मार्फत सीमान्तीकरण र वञ्चितमा परेका लिङ्ग, समुदाय र भाषाको संस्कृतिको संरक्षण मार्फत समतामूलक शहीद भूमिको निर्माण गर्ने, शहीद भूमि गाउँपालिकाका पर्यटकीय क्षेत्रको पहिचान र प्रवर्धन गर्ने, सबै वडा कार्यालयहरूमा बाह्रै महिना यातायात चल्न सक्ने गरी सडक सञ्जालको प्रवर्धन गर्ने, गाउँपालिकाभित्रका विद्यालयहरूका जीर्ण पूर्वाधारलाई नयाँ पूर्वाधारले विस्थापित गर्ने, विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि सबै सामुदायिक विद्यालयलाई सूचना प्रविधिको प्रयोग मार्फत नियमको दायरामा ल्याउने, स्थानीय स्रोत साधनमा आधारित घरेलु तथा साना उद्योग प्रवर्धन गर्ने, गाउँपालिकामा स्वास्थ्य संस्थालाई सुविधा सम्पन्न र प्राविधिक क्षमतामूलक बनाउँदै लैजाने, सबैले स्वच्छ पिउने पानी पुर्याउने अवधारणा अनुरूप सबै वडा टोली स्तरमा खानेपानी पुग्ने गरी पूर्वाधारको प्रबन्ध गर्ने, शहीद भूमिलाई पूर्ण सरसफाइयुक्त गाउँ, बालमैत्री र वातावरण मैत्री गाउँको रूपमा रूपान्तर गर्ने, राष्ट्रका लागि खेलकुद र स्वास्थ्यका लागि खेलकुद नारालाई यथार्थ तुल्याउन गाउँ स्तरमा खेलकुद प्रतियोगिताहरूको आयोजना गर्ने, खेल मैदानको स्तर उन्नति र विकास गर्ने, गाउँपालिकाको संस्थागत सुदृढीकरण र विकास मार्फत सेवा प्रवाह सुधार ल्याई सुशासन प्रवर्धन गर्ने। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन पश्चात निम्न अपेक्षित उपलब्धिहरू हासिल हुने अपेक्षा गरेको छु। भौतिक पूर्वाधारको विकासबाट यातायातको सुविधामा वृद्धि भई नागरिकको जीवनस्तरमा सहज बन्नेछ। कृषि र पर्यटनको विकासका मार्फत रोजगारीको अवसरमा वृद्धि हुनेछ। आधारभूत सुविधामा नागरिकले पहुँच वृद्धि भएको हुनेछ। शैक्षिक क्षेत्रहरूमा गुणस्तरीय शिक्षाको प्रबन्ध हुनेछ। विकासका लाभहरूको समन्वित बाँडफाँड मार्फत सामाजिक न्यायमा टेवा पुग्नेछ। पर्यटकीय गाउँको रूपमा रूपान्तरण हुनेछ। स्वच्छ खानेपानीको उपलब्धतामा वृद्धि हुनेछ। बालमैत्री र पूर्ण सरसफाइयुक्त गाउँ हुनेछ। आर्थिक र आर्थिक गरिबीको न्यूनीकरण दुवै जानेछ। समग्र खेल क्षेत्रको विकास मार्फत युवाहरूको खेलप्रतिको आकर्षणमा बढोत्तरी हुनेछ। संस्थागत सबलीकरण मार्फत सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि हुनेछ। आदरणीय सभाध्यक्षज्यू, गाउँसभा सदस्यज्यूहरू, अब म आगामी आबको बजेटमा क्षेत्रगत, शाखागत कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु।